चितवनको विकट क्षेत्र सिद्धिका चेपाङ समुदायहरूले शिक्षा, स्वास्थ्य र आवासको ग्यारेन्टी गर्ने उम्मेद्वारलाई मत दिने बताएका छन्। विगतको सिद्धि गाविस अहिले कालिका नगरपालिकामा परिणत भए पनि नगरपालिकामा हुनुपर्ने विकासका कुनै पनि पूर्वाधार यो क्षेत्रमा पुग्न सकेको छैन। अहिले पनि आधा दिन पुरै हिँडेर बजार झर्नुपर्ने बाध्यता यहाँका समुदायलाई रहेको छ। सो क्षेत्र चितवनको विकट क्षेत्र हो, जुन अहिले कालिका नगरपालिका 10 र 11 नम्बर वडामा पर्ने गरेको छ। भौगोलिक रूपमा आफ्नो क्षेत्र निकै विकट रहेको र यहाँका समुदायको शिक्षा र स्वास्थ्यमा पहुँच पुग्न नसक्दा नगरपालिका भए पनि विकासले गति लिन नसकेको कालिका नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष कृष्णबहादुर चेपाङले बताउनुभयो। आफूले करिब 80 लाख बजेट पारेर साबिक सिद्धिको 4वटा वडामा बाटो लाने योजना बनाएको भन्दै उहाँले विकासमा साथ दिने नेतालाई भोट दिन तयार रहेको बताउनुभयो। अधिकांश चेपाङहरूको जग्गा धनी प्रमाणपत्र समेत नहुँदा भूमिहीनकै रूपमा बस्नुपर्ने बाध्यता रहेको र यो समस्या समाधान गर्न पनि आवश्यक रहेको उहाँ बताउनुहुन्छ।
उहाँहरूको अपेक्षा सर एउटा यो क्षेत्रको चेपाङको जुन त्रिसाले खोरालाई पूर्जाको व्यवस्था गराइदियोस् भन्ने कुरा एउटा जनप्रतिनिधिसँग माग छ सर। एउटा कुरो यहाँ त चेपाङ त कतिपय हाम्रै वडाको वार्ड नम्बर 5मा सर, साबिक वार्ड नम्बर 5मा जम्मा 13 जना को पूर्जा छ सर, 57 हजार घरधुरी छ सबै सुकुम्बासी। तर उहाँहरूले किन नाप्थ्यो, परम्परा गर्दै आएको छ, पछाडि फानौती होइन। के भयो भन्नु होला भने त्यति बेला जग्गा नाप्नलाई पैसा तिर्न पैसा छैन भन्ने चलन थियो सर। त्यति बेला मेरो बाजेले जग्गा नापिदिनु सर यहाँ भन्दाखेरि म महाभारत नापिदिन्छु, सक्नुहुन्छ तपाईँ पैसा तिर्नु भन्ने मालपोतका शाखा सरहरूले बोलेको थियो।
11 नम्बर वडामा 95% चेपाङ समुदाय छन् भने 5% तामाङ छन्, जहाँ स्थानीय निर्वाचनमा दलित र अन्य जातिको प्रतिनिधि नहुँदा दलित कोटा नै खाली रहेको थियो। अत्याधिक विकटता, शिक्षा, स्वास्थ्य, सञ्चार र यातायातको असुविधाका कारण यहाँका समुदायहरू निकै कठिन अवस्थाका बीच जीवन बिताउन बाध्य भएको स्थानीय सन्दीप चेपाङले बताउनुभयो।
सर, हाम्रो स्थानीय सरकार आइसकेपछि हाम्रो माग के छ भने जनताको माग भनेको सर एकदमै यो ठाउँमा मेन कुरो सर हाम्रो भौगोलिक क्षेत्र एकदमै ऊ भएको अनुसार विकट भएको हुनाले अब हाम्रो के छ भने सर एकदमै यो ठाउँमा एकदमै समस्या मेन एकदम यातायातको समस्या छ सर। यहाँदेखि हामी 3-4 घन्टा हिँड्नुपर्छ, त्यही भएर एकदमै बेलुकासम्म हामी 4-5 बजे हामी हिँड्नुपर्छ, त्यही भएर एकदमै गाह्रो छ।
पछिल्लो पटक स्थानीयको जीवनमा केही सुधार भए पनि खेती योग्य जमिनको अभाव, खोलामा पुल नहुँदा यात्रामा समस्या, यातायातको असुविधा, उचित स्वास्थ्य उपचार गर्ने ठाउँको समस्या लगायतका कारण अस्पताल नपुगी मर्नुपर्ने बाध्यता भने कायमै रहेको स्थानीय प्रेमबहादुर प्रजाले बताउनुभयो।
स्वास्थ्यको लागि हामीलाई हस्पिटल चाहिँ अलिकति असल तरिका चाहिँ भएको अस्पताल चाहिएको परेको थियो। अनि यो कायर खोला सबभन्दा हामीलाई यो कायर खोलाको चाहिँ ठुलो दुःख छ सर। अनि जबसम्म यो कायर खोला चाहिँ 4 महिनासम्म चाहिँ यो कायर खोला ठुलो खोला भएको कारणले यो ठाउँमा भएको बिरामीहरू अनि त्यत्तिकै रोग खपेर मर्नुपर्ने बाध्यता पनि भइरहेको छ।
सिद्धि जाने खोलामा पुल बाटो विस्तार र शिक्षा र स्वास्थ्यको विकास गर्ने नेतालाई आफूहरूले जिताउने स्थानीयहरू बताउँछन्। त्यस्तै 10 नम्बर वडाका वडा अध्यक्ष दिलबहादुर गुरुङले सिद्धिमा कृषि तथा पर्यटनको प्रचुर सम्भावना रहेकोले ती सम्भावनालाई उजागर गरी विकास गर्नुपर्ने बताउनुभयो।
सिद्धिमा चाहिँ सम्भावनाहरू चाहिँ प्रचुर मात्रामा पाइन्छ, किनभने यहाँ स्वास्थ्य र शिक्षित भयो भने यहाँ विभिन्न व्यवसायको हिसाबले अब यहाँ पर्यटकीय हिसाबले पनि सिद्धिमा चाहिँ यो चित्राम झरनादेखि लिएर त्यो सबै अब उपयोगी छ भने अब अर्को कृषिको हिसाबले पनि बाख्रा पालन पनि अगाडि बढाउन सकिन्छ। त्यस्तै गरेर अब अहिले अब मङ्सिर पुस लागिसकेपछि यहाँ कम्तीमा नै चितवनबाट मात्रै होइन दाङदेखिबाट पनि यहाँ मौरी पालक किसानहरू आएर कम्तीमा पनि 5-6 करोडको चाहिँ यहाँको सिउरीबाट खेर जाने रस चाहिँ उत्पादन गरेर चाहिँ आर्थिक स्रोत त्यो भएको अवस्थाले यहाँको जनताहरूलाई अब पहिलो कुरो त आर्थिक स्वास्थ्य र शिक्षालाई चाहिँ सुधार गरेर चाहिँ अब यहाँको व्यावसायिक हिसाबले चाहिँ अगाडि लग्यो भने यहाँ चाहिँ एकदम राम्रो हुन्छ।
सिद्धि क्षेत्रको विकासका लागि सरकारले यहाँका सम्भावनाहरूको उजागर गरी बजारीकरण गर्दै स्थानीय समुदायको जीवनस्तर उकास्ने खालका कामहरू सञ्चालन गर्न जरुरी छ, नत्र चेपाङ समुदायको दैनिकी झन्झन जर्जर बन्ने देखिन्छ। मुकुन्द सेन टेलिभिजनका लागि प्रकाश सिग्देल, सिद्धि।